अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो पवित्र कुरआनका विशेषताहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पवित्र कुरआनका विशेषता सम्बन्धी हामीहरूले पहिला पनि केही विशेषता सुनिसकेका छौँ। आज पनि म तपाईहरू समक्ष अल्लाहको कृपाले पवित्र कुरआनका केही महत्त्वपूर्ण विशेषता राख्न गइरहेको छु। अल्लाहले मलाई सत्य तथ्य कुरा राख्ने क्षमता प्रदान गरून्। अल्लाहले पवित्र कुरआनमा भन्नुभएको छ, या अय्युहन्नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व क़बाइल लितआरफू इन्न अकरमकुम इन्दल्लाहि अत्काकुम इन्नल्लाह अलीमुन खबीर। पवित्र कुरआनका विशेषता मध्ये यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण विशेषता हो। पवित्र कुरआनले मानिसहरूलाई एक आपसमा भेदभाव गर्नबाट मनाही गर्छ र पवित्र कुरआनले के शुभ सूचना सुनाउँछ, हामी सबैजना एउटै ठाउँबाट निस्केर आएका छौँ। हामी सबैको बुवा आमा एउटै हुनुहुन्थ्यो। जस्तै अल्लाहले भन्नुभएको छ, या अय्युहन्नास इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा। हे मानव, यहाँ मात्र मुसलमान या मात्र आज्ञाकारी व्यक्ति भनिएको छैन। या अय्युहन्नास, हे मानव, इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा, हामीले तिमीहरूलाई एउटा पुरुष र एउटा स्त्रीबाट सृष्टि गर्यौँ। या अय्युहन्नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व क़बाइल लितआरफू। र फेरि हामीले तिमीहरूलाई विभिन्न समुदायमा र विभिन्न जातिमा वंशमा विभाजित गर्यौँ, लितआरफू, ताकि तिमीहरूले एक अर्कालाई चिन्न सक। इन्न अकरमकुम इन्दल्लाहि अत्काकुम, निसन्देह तिमीहरूमध्ये अल्लाहको दृष्टिमा सबभन्दा सर्वश्रेष्ठ व्यक्ति त्यो नै हो जुन सबैभन्दा बढी अल्लाहको डर आफ्नो हृदयमा राख्छ, अल्लाहसित डराउँछ। इन्नल्लाह अलीमुन खबीर, निसन्देह अल्लाह सर्वज्ञ तथा सुसूचित हुनुहुन्छ। यसबाट के प्रश्न भयो? पवित्र कुरआनले हामीहरूलाई एक अर्कासँग बस्न आदेश दिइरहेको छ, एक अर्कासँग भेदभाव छुवाछुत गर्नबाट मनाही गरिरहेको छ। र पवित्र कुरआनले के भनेको छ? संसारमा जति पनि मानिसहरू छन्, चाहे तिनीहरू संसारको जुनसुकै पनि कुना काप्चामा बसोबास गरिरहेका छन्, हामी सबै एउटै ठाउँबाट निस्केर आएका छौँ र हामी सबैको पुर्खौला गएर मिल्छ र एउटै दम्पतिबाट अल्लाहले सम्पूर्ण मानवलाई संसारमा सृष्टि गर्नुभएको छ र हामी सबैको आदि बुवा र आमा हुनुहुन्छ, उहाँको नाम आदम र हव्वा अलैहिस्सलाम हो। यसर्थ दाजुभाइहरू, पवित्र कुरआनका शिक्षा मध्ये र पवित्र कुरआनका विशेषता मध्ये यो पनि हो, पवित्र कुरआनले हामीहरूलाई एकअर्कासँग भेदभाव गर्न, छुवाछुत गर्नबाट मनाही गर्छ र हामीहरूलाई प्रोत्साहित गर्छ भन्ने एक आपसमा हामीहरू मिलेर र एक आपसमा एक अर्काप्रति सहानुभूति गर्नको पनि आदेश दिन्छ। एक अर्कासँग एक अर्कालाई माथि दया माया गर्नको पनि अल्लाहले हामीहरूलाई आदेश दिनुभएको छ। यस्तै खालका पवित्र कुरआनका विशेषता मध्ये यो पनि एउटा विशेषता हो, पवित्र कुरआन सुन्ने व्यक्तिहरू अल्लाहको कृपाले अवश्य प्रभावित हुन्छन् यदि तिनीहरूलाई अरबी भाषा थाहा छ र अल्लाहको कृपाले भन्नाले त्यसको अर्थ तिनीहरू बुझ्छन् भन्नाले यस प्रकारका खास गरी दाजुभाइहरू तपाईको बढीभन्दा बढी प्रभावित हुन्छन्। यदि मानिसलाई त्यसको अर्थ पनि थाहा छैन भन्नाले फेरि पनि भन्नाले अल्लाहको कृपाले केही न केही प्रभाव तिनीहरूमाथि अवश्य पर्छ। अल्लाहले पवित्र कुरानमा के भन्नुभएको छ? कुल ऊहिय इलय्य अन्नहु इस्तमअ नफरुम मिनल जिन फक़ालू इन्ना समिअना कुरआनन अजबा यहदी इला रुश्द फआमन्ना बिहि वलन नुश्रिक बिरब्बिना अहदा। नबी सल्लल्लाहु अलैहि वसल्लम तपाई भनिदिनुस्, कुल ऊहिय इलय्य अन्नहु इस्तमअ नफरुम मिन जिन, तपाई भनिदिनुस् मेरो तिर वही आएको छ, प्रकाशन आएको छ। अल्लाहले वही गर्नुभयो, प्रकाशन पठाउनु भयो। के जिन प्राणीहरूको एउटा समूहले पवित्र कुरान सुन्यो र सुनेर तिनीहरूले के भन्यो, हामीले एउटा अत्यन्तै आश्चर्यजनक कुरान र वाणी हामी सुनेका छौँ। र फेरि तिनीहरूले के भने, त्यो सुनेर हामीहरूले त्यसमाथि इमान पनि ल्यायौँ। र हामी भन्नाले किन इमान ल्यायौँ, किन भन्नाले यसले जुन बाटो दर्शाउँछ त्यो सोझो बाटो हो, त्यो सिधा मार्ग हो। कुल ऊहिय इलय्य अन्नहु इस्तमअ नफरुम मिन जिन फक़ालू इन्ना समिअना कुरआनन अजबा यहदी इला रुश्द फआमन्ना बिहि, यो सिधा मार्ग दर्शाउँछ, यसर्थ हामी यसमाथि आस्था ल्यायौँ। वलन नुश्रिक बिरब्बिना अहदा, र हामी कदापि आफ्नो पालन पोषणकर्ताको साथमा अरू कसैलाई साझेदार बनाउने छैनौँ। यसर्थ दाजुभाइहरू, यो जिन प्राणीहरू जुन छन् तिनीहरू पनि पवित्र कुरानमाथि आस्था राख्छन् र तिनीहरू पनि पवित्र कुरानमा माथि आस्था ल्याएका छन्, जस्तै यो सुरको यो श्लोकबाट प्रष्ट हुन्छ। र वास्तविक कुरा के हो, जब अल्लाह तालाले पवित्र कुरानलाई बैतुल इज्जा, प्रथम आकाशमा जुन बैतुल इज्जा जुन ठाउँ छ त्यहाँ अल्लाहले अवतरित गर्नुभयो पवित्र कुरानलाई लौह महफुजबाट। त्यस बखत अल्लाहले फरिस्ताहरूको ड्युटी पनि खटाउनु भयो, तिनीहरूको ड्युटी पनि खटाउनु भयो। र पहिला जस्तै प्रथम आकाश जुन थियो त्यो खुला अब छैन, त्यसको सुरक्षा गर्नको लागि भन्नाले अल्लाहले फरिस्ताहरूले खटाउनु भयो। अब जिन प्राणीहरू जुन थिए तिनीहरू अब त्यहाँ जाँदाखेरि पहिला जस्तै छुट थिएन, अब तिनीहरूलाई शङ्का भयो अवश्य केही न केही घटना घटेको छ। अब त्यो नै घटनाको खोजीको लागि तिनीहरू यताउता सामूहिक रूपमा गइराखेका थिए। नबी सल्लल्लाहु अलैहि वसल्लम जस्तै हदिसमा छ र त्यसको तात्पर्य यो हो, नबी सल्लल्लाहु अलैहि वसल्लम बिहानको नमाज पढाउँदै हुनुहुन्थ्यो, नबी सल्लल्लाहु अलैहि वसल्लम बिहानको नमाज पढाउँदै हुनुहुन्थ्यो। यो नखला भन्ने एउटा घाटी छ, ती नमाज नबी सल्लल्लाहु अलैहि वसल्लम पढाउँदै हुनुहुन्थ्यो र तिनीहरू त्यहाँ उपस्थित भएका थिए र उपस्थित भएर भन्नाले तिनीहरू सुनेर भन्नाले इमान पनि लागेका थिए। र यति मात्र तिनीहरूको नै कुरा होइन, बरु त्यहाँ उपस्थित जुन अल्लाहलाई नमान्ने खालको पनि व्यक्तिहरू थिए तिनीहरू पनि भन्नाले यो सुनेर प्रभावित भएका एउटा दुईटा कुरा होइन, धेरै कुराहरू छन्। जस्तै अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ, अफमिन हाज़ल हदीस तअजबून वतदहकून वला तबकून वअन्तुम सामिदून फस्जुदू लिल्लाहि वअबुदू। नबी सल्लल्लाहु अलैहि वसल्लमका समयका जुन बहु ईश्वरवादी व्यक्तिहरू थिए, जुन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका कुरा नकार्ने खालका साथीहरू थिए, तिनीहरूको बारेमा अल्लाहले के भन्नुभयो, अफमिन हाज़ल हदीस तअजबून, के तिमीहरूलाई आश्चर्य भइरहेको छ, के तिमीहरू यो पवित्र कुरानमाथि आश्चर्य गर्छौ? यो आश्चर्य कुरा होइन। तिमीहरूले जस्तै मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई कवि र के के भन्छौ, उहाँको खिल्ली उडाउँछौ, त्यस्तो खालको कुरा होइन। यो भन्नाले यो उहाँको तर्फबाट होइन, यो आश्चर्य कुरा होइन, यो अल्लाहको तर्फबाट हो। तिमीहरू हाँस्दछौ र तिमीहरू रुँदैनौ र तिमीहरू वअन्तुम सामिदून, र तिमीहरू खेल खेलिरहेका छौ, तिमीहरू अहङ्कार गरिरहेका छौ। हुनुपर्ने त यो हो कि यो पवित्र कुरान सुनेर यसबाट मानिस लाभ लिन्छ, लाभान्वित हुन्छ, हुनुपर्ने यो हो। तर तिमीहरूले कुरानको साथमा कस्तो खालको व्यवहार गरिरहेका छौ त्यसको अल्लाह तालाले यहाँ वर्णन गर्नुभएको छ। र अन्तिममा अल्लाहले के भन्नुभएको छ, फस्जुदु लिल्लाहि वअबुदु, यसर्थ तिमीहरू अल्लाहको अगाडि ढोग, अल्लाहको लागि सजदा गर र अल्लाहको भक्ति र उपासना गर। जब नबी सल्लल्लाहु अलैहि वसल्लमले यो श्लोक पढ्नुभयो, त्यहाँ उपस्थित जतिजना पनि थिए सबैजना भन्नाले सजदामा गइहाले, सबैजनाले अल्लाहलाई ढोगे। यसबाट के प्रश्न हुन्छ? पवित्र कुरान सुन्ने व्यक्तिहरू भन्नाले यसबाट धेरै प्रभावित हुन्छन्। यति नै होइन, नबी सल्लल्लाहु अलैहि वसल्लम पालोमा यो पनि हु अल्लाह गरिएको थियो। मोहम्मद सल्लमले मानिस मानिस बिचमा भेदभाव पारिदिनुहुन्छ। यसर्थ एउटा ठुलो विद्वान कवि तुफैल बिन अमर दौसी रदियल्लाहु अन्हु मक्का आउनुभयो र मक्का आएर जब मक्कावासीहरूका कुरा सुन्नुभयो, त्यस पश्चात उहाँले के भन्नुभयो? अब कपास नै आफ्नो कानमा हालिदिनु, दुवै कानमा। मोहम्मद सल्लमको कुरा नै म सुन्दिनँ, उहाँले के भन्नुहुन्छ, किन म उहाँको कुरा सुन्छु र किन भन्नाले मेरो घर परिवारमा समस्या पर्छ। तर एक दिनको कुरा हो, उहाँ खाना काबा नजिकै पुग्नुभयो, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पवित्र कुरान पढिराख्नु भएको थियो, त्यो उहाँको कानमा त्यसको अलिकति स्वर आयो। उहाँले के भन्नुभयो? म बुद्धिजीवी हुँ, म भन्नाले एउटा राम्रो कवि पनि हुँ, मानिसहरू कुरामा म किन लाग्छु, मलाई सुन्नुपर्छ उहाँले के पढिराख्नु भएछ र के भनिराख्नु भएको छ। उहाँले कपासलाई निकालेर फाल्नुभयो र उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लम पवित्र कुरान पढिराख्नु भएको थियो त्यो सुन्नुभयो। सुनिसकेपछि अब नबी सल्लल्लाहु अलैहि वसल्लम जब आफ्नो घर जानुभयो त उहाँको पछाडि पछाडि नबी सल्लल्लाहु अलैहि वसल्लमको घर पुग्नुभयो र उहाँले जे उहाँसँग घटना घटेको थियो त्यो सबै नबी सल्लल्लाहु अलैहि वसल्लमसित त्यसको वर्णन गर्नुभयो, चर्चा गर्नुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमसँग अझ अनुरोध गर्नुभयो केही तपाईँ मलाई पढेर सुनाउनुहोस्। र नबी सल्लल्लाहु अलैहि वसल्लमले पवित्र कुरानका केही अन्य श्लोकहरू पढेर सुनाउनुभयो र अन्तमा उहाँले इस्लाम स्वीकार गर्नुभयो। तर आफ्नो खुसीले, कसैको करकापले होइन, कसैको जोरजबस्तीले होइन। यसर्थ साथी दाजुभाइहरू, पवित्र कुरान जब हामी पढ्छौँ र पवित्र कुरानमा जुन मधुर सन्देश गुप्य छ त्यसलाई खोज्ने प्रयास गर्छौँ भन्नाले हाम्रो आत्मालाई शान्ति हुनको साथ साथ भन्नाले हामी अल्लाहको बाटोमा लाग्छौँ, अल्लाहको सत्य तथ्य जुन मार्ग छ त्यसको पनि हामीहरूले अनुसरण गर्छौँ। र यसर्थ हाम्रो जिम्मेवारी पनि हो पवित्र कुरान हामी पढौँ र अरूलाई पनि पढ्नका लागि प्रोत्साहित गरौँ। यस्तै खालका दाजुभाइहरू, पवित्र कुरानका विशेषतामध्ये यो पनि विशेषता हो, जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्नल्लाह यर्फउ बिहाज़ल किताब अक़वामा व यदउ बिही आखरीन, रवाहु मुस्लिम। निसन्देह अल्लाह तालाले यो पवित्र कुरानको पठन पाठन गर्नाले केही समुदायलाई, केही मानिसहरूलाई उच्च कोटिसम्म पुर्याउनुहुन्छ, तर यसलाई छाड्ने व्यक्तिहरूलाई अल्लाहले ध्वस्त पनि पारिदिनुहुन्छ। भन्नाले मानिसले पवित्र कुरान पढ्छ र त्यसमा पनि कर्म गर्छ भन्नाले अल्लाहले त्यसलाई उच्च कोटि पनि प्रदान गर्नुहुन्छ, बढीभन्दा बढी पुण्य प्रदान गर्नुहुन्छ, त्यसलाई अल्लाहले सफल पार्नुहुन्छ। तर जसले यसलाई छाडिदिन्छ, यसलाई पढ्दैन, यस बमोजिम कर्म गर्दैन, त्यस्ता खालका व्यक्तिहरूको क्षतिग्रस्त पनि हुन्छ, त्यस्ता खालका व्यक्तिहरूको हानि पनि हुन्छ र अझ पनि तिनीहरू समस्यामा पर्छन्। दीर्घकालीन यातना त भोग्नु नै पर्नेछ यदि त्यस बमोजिम कर्म गर्दैनन् भन्नाले पारलौकिक जीवनमा तिनीहरू त असफल नै हुनेछन्, तर सांसारिक जीवनमा पनि यदि एकछिनका लागि तिनीहरूले आफूलाई राम्रो विचार गर्छन् या जे पनि भन्छन्, तर वास्तवमा अल्लाहको दृष्टिमा तिनीहरू भन्नाले आफ्नो पारलौकिक जीवनलाई असफल पारिरहेका छन्, पारलौकिक जीवनलाई तिनीहरूले खराब गरिरहेका छन्। दाजुभाइहरू, यति नै यसका विशेषताहरू छैनन्, अझ पनि धेरै विशेषताहरू छन्। त्यसमध्ये एउटा विशेषता यो पनि हो, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, युकालु लिसाहिबिल कुरान इक़रा वर्तक़ी वरत्तिल कमा कुन्त तुरत्तिल फि दुनिया फइन्न मंजिलतक इन्द आखिर आयतिन तक़रउहा, रवाहु अबू दाऊद। मोहम्मद सल्लमले के भन्नुभएको छ, पवित्र कुरान पढ्ने र यसलाई कण्ठ गर्ने र यस बमोजिम कर्म गर्ने मानिसहरूसँग महाप्रलयको दिन के भनिनेछ? जब तिनीहरू स्वर्गमा प्रवेश गर्छन् तिनीहरूसँग के भनिनेछ? इक़रा वर्तके, कुरान पढ्दै गर र चढ्दै गर। वरत्तिल कमा कुन्त तुरत्तिल फि दुनिया, त्यस्तै कुरानको पठन गर, कुरान त्यस्तै पढ जस्तै तिमी सांसारिक जीवनमा पढिरहेका थियौ।
फइन्न मन्जिलतका इन्दा आखिर आयतिन तक्रवा, तिम्रो बसोबास, तिम्रो वासस्थान त्यो ठाउँमा हुनेछ जुन ठाउँमा तिमी तिम्रो अन्तिम आयत तिमी पढ्नेछौ। तिम्रो अन्त, तिमी जुन पढिरहेको छौ त्यसको अन्त जहाँ हुन्छ, जुन आयतमा तिम्रो अन्त हुन्छ, जुन श्लोकमा अन्तिम श्लोक जुन हुन्छ र जहाँसम्म तिमी पढ्दा पढ्दै पढ्दा पढ्दै चढ्दा चढ्दै जहाँसम्म तिमी पुग्छौ र जहाँ अन्तिम आयत तिमी श्लोक पढ्छौ त्यहाँ नै तिम्रो वासस्थान हुनेछ। यो कति पुण्य कुरा हो र कति खुसी कुरा हो कि यदि हामी पवित्र कुरान पढ्छौँ भन्नाले अल्लाहले हामीलाई यो पनि भन्नुहुन्छ, जुन स्वर्गवासी व्यक्तिहरू हुन्छन् पवित्र कुरान जुन पढ्छन् र त्यस बमोजिम कर्म गर्छन् भन्नाले तिनीहरूलाई के भनिनेछ महाप्रलयको दिन स्वर्गमा प्रवेश गर्दाखेरि कि तिमीहरू स्वर्गमा चढ्दै गर, जति जसरी तिमी संसारमा पढिरहेको थियौ त्यस्तै पढ्दै गर र अन्तिम श्लोक जहाँ तिम्रो सकिन्छ त्यो नै ठाउँमा तिम्रो वासस्थान हुनेछ। यसा दाजुभाइहरू, पवित्र कुरानबाट हामी संसारमा पनि हामी लाभ लिन्छौँ र पारलौकिक जीवनमा पनि भन्नाले यसबाट अल्लाहले हामीहरूलाई लाभ दिनुहुन्छ र यसबाट हामीहरू लाभान्वित पारलौकिक जीवनमा पनि हुनेछौँ। यतातिर हामी ध्यान गरौँ। र यस्तै खालका पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो पनि हो, पवित्र कुरानमा जुन घटनाहरूको वर्णन छ त्यो सबै सत्य हुन् र पवित्र कुरानले केही भविष्यवाणी पनि गरेको छ र जुन भविष्यवाणी पवित्र कुरानले गरेको छ त्यो सत्य तथ्य हो, त्यसमा अलिकति पनि शङ्का छैन। यसैले पवित्र कुरानमा अल्लाहले भन्नुभएको छ, सयुहजमुल जमु वयुवल्लुन दुबुर, सयुहजमुल जमु वयुवल्लुन दुबुर। बदरको जुन युद्ध थियो त्यो युद्धमा मुसलमानहरूको सङ्ख्या धेरै कम थियो, लगभग 313 जना थिए। तर जुन नास्तिकहरू थिए मुसलमानहरूको विरुद्धमा जुन युद्ध गर्न आएका थिए तिनीहरूको सङ्ख्या तपाईँको 1000 जति थियो र मुसलमानहरू निहत्ता थिए, तिनीहरूसँग केही पनि थिएन, साना ठुलो सबै मिलाएर लगभग तपाईँको 313 जति थिए, जस्तै इतिहासकारहरूले लेखेका छन्। त्यस्तो अवस्थामा नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहसित दुआ गर्नुभयो, प्रार्थना गर्नुभयो र युद्ध अन्त हुने अघि नै अल्लाहले के शुभ सूचना दिनुभयो, सयुहजमुल जमउ, जत्था जुन छ यो तिनीहरूको समूह जुन छ त्यो पराजित हुनेछ, वयुवल्लुन दुबुर, र तिनीहरू आफ्नो पिठ्यो फर्काई भागिनेछन्। जस्तै अल्लाहले भविष्यवाणी गर्नुभयो त्यस्तै भन्नाले भयो र मुसलमानहरूलाई त्यो बेला विजय प्राप्त भएको थियो। यहाँ यो स्पष्ट पार्न चाहन्छु, यहाँ भन्नाले यो युद्धको जुन कुरा थियो, मोहम्मद सल्लम मक्कामा बसिराख्नु भएको थियो, मक्काबाट प्रवास गरेर कहाँ मदिनामा आउनुभयो। आफ्नो घरबाट पनि तिनीहरू मोहम्मद सल्लमलाई आफ्नो घरलाई पनि छोड्नका लागि बेबस गरे। उहाँका साथीहरू पनि त्यहाँबाट प्रवास गरेर कहिले हब्सा गए, अथुपिया, र कहिले मदिना आए। त्यहाँ पनि मदिनामा पनि तिनीहरूलाई शान्तिपूर्ण जीवन व्यतीत गर्न दिएनन्, बरु त्यहाँ पनि तिनीहरू युद्ध गर्न पुगे। अब यस्तो अवस्थामा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुभयो, आफूलाई जोगाउनको लागि, आफूलाई बचाउनको लागि भन्नाले आफ्नो केही साथीहरूलाई लिएर मदिनाबाट निस्किनु भएको थियो र बद्रको मैदानमा, बद्र भन्ने ठाउँमा युद्ध भएको थियो र त्यहाँ पनि अल्लाहले मुस्लिमहरूलाई विजय दिनुभएको थियो। दाजुभाइहरू, पवित्र कुरानमा जे जति कुरा भनिएको छ त्यो सत्य हो। पवित्र कुरानका विशेषता मध्ये एउटा विशेषता यो पनि हो, यो पवित्र कुरान विश्वका लागि हो, सम्पूर्ण विश्वका लागि हो र तपाईको कियामत नहुन्जेलसम्मको लागि हो। यो कुनै निश्चित समयको लागि होइन, यो कुनै निश्चित समुदायको लागि होइन, यो कुनै निश्चित ठाउँको लागि होइन, बरु पवित्र कुरानमा जुन अल्लाहले वर्णन गर्नुभएको छ, जुन आदेश दिनुभएको छ, त्यो संसार बाचुन्जेलका लागि हो र कसैले पनि त्यसलाई असत्य भन्न सक्दैन र मानिसलाई जे जस्तो खाँचो छ त्यो सबैको उल्लेख अल्लाहले त्यसमा गर्नुभएको छ। अल्लाहले पवित्र कुरानमा के भन्नुभएको छ, अब वनज़्ज़लना अलैकल किताब तिब्यानन लिकुल्लि शै, हामीले तपाईमाथि पवित्र कुरान अवतरित गरेका छौँ र यसमा हरेक कुरा प्रष्ट पारिएको छ। मानिसलाई जे जस्तो खाँचो छ संसारमा बाँचुन्जेल के गर्नुपर्छ र के छाड्नुपर्छ र त्यस्तै खालको के वैध हो के अवैध हो र अल्लाहले हामीसित जे जति चाहनुहुन्छ र अल्लाहले हामीहरूलाई जे जे आदेश गर्नुभएको छ त्यो सम्बन्धी सम्पूर्ण कुराहरू अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हदिसमा त्यसको व्याख्या गर्नुभएको छ। जस्तै एउटा सानो उदाहरण लिनुहोस्, नमाजको अल्लाहले आदेश एकचोटि होइन कतिचोटि दिनुभएको छ। कतिपय ठाउँमा अल्लाहले नमाज पढ्नका आदेश दिनुभएको छ, त्यसको व्याख्या मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ। यसर्थ पवित्र कुरान र नबी सल्लल्लाहु अलैहि वसल्लमका हदिस पढ्दा हामीहरूलाई सबै कुरा थाहा भइहाल्छ। र जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा गरेर हेराउनुभयो र पवित्र कुरानको व्याख्या उहाँले गर्नुभयो, हाम्रो पनि दायित्व हो हामी पनि त्यस्तै त्यसको व्याख्या गरौँ र त्यो नै बाटोमा लागौँ। छुट्टै आफ्नो तर्फबाट त्यसको अर्थ लगाउनु र त्यसको व्याख्या गर्नु यो शुद्ध होइन, यो अशुद्ध हो। र पवित्र कुरान सम्पूर्ण संसारवासीहरूको लागि हो र पवित्र कुरान संसार बाँचुन्जेलका लागि हो। यसर्थ मानिसहरू यसबारेमा जे जस्ता पनि विचार गर्छन्, हामीहरू मुस्लिम हौँ, यसर्थ हाम्रो दायित्व हो कि हामीहरूले कलमा पढेका छौँ, अशहदु अल्लाह इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह। यसर्थ हामी सबैको दायित्व हुन्छ कि हामीहरूले सत्य तथ्य हृदयले, सत्य तथ्य आत्माले पवित्र कुरानलाई पढौँ र यसमाथि आस्था राखौँ र यसमा जुन मधुर सन्देशहरू अल्लाहले हामीहरूलाई आदेश दिनुभएको छ त्यसको खोजी गरौँ। यहाँ एउटा अर्को पनि कुरा म के स्पष्ट पार्न चाहन्छु, पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो हो, इस्लाम धर्मका जुन स्रोतहरू छन् त्यो दुई प्रकारका छन्। त्यसमध्ये प्रथम स्रोत तपाईँको पवित्र कुरान नै हो। इस्लाम धर्ममा के गर्नुपर्छ वा के छाड्नुपर्छ र बाँचुन्जेल हामी के कसरी जीवन व्यतीत गर्न सक्छौँ, यसका लागि दुईटा स्रोतहरू छन्। पहिला भन्नाले पवित्र कुरान हो र अर्को के हो, नबी सल्लल्लाहु अलैहि वसल्लमका हदिसहरू हुन्। यसर्थ दाजुभाइहरू, पवित्र कुरान यो प्रथम स्रोत हो इस्लाम धर्मको। यसर्थ जहिलेसम्म हामी पढ्दैन भन्नाले कसरी हामीलाई थाहा हुन्छ? नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा हदिसमा भन्नुभएको छ, तरक्तु फीकुम अमरैन लन तदिल्लु मा तमस्सक्तुम बिहिमा किताब अल्लाह व सुन्नत नबियहि औ कमा काल सल्लल्लाहु अलैहि वसल्लम। तरक्तु फीकुम अमरैन, म तिमीहरू बीच दुईटा कुरा छाडेर जाँदैछु। म तिमीहरू बीच दुईटा कुरा छाडेको छु। लन तदिल्लु मा तमस्सक्तुम बिहिमा, जबसम्म तिमीहरूले यी दुवै कुरालाई समातिराख्छौ राम्ररी भन्नाले पथभ्रष्ट हुने छैनौ। किताब अल्लाह, अल्लाहको ग्रन्थ यानी अन्तिम आकाशी ग्रन्थ पवित्र कुरान, व सुन्नत नबी र अल्लाहका नबी सन्देष्टाका सुन्नत अनि हदिस भन्नाले हदिस र पवित्र कुरान छाडेर नबी सल्लल्लाहु अलैहि वसल्लमले जानुभयो र उहाँले हामीहरूलाई के आदेश दिनुभएको छ, हामीहरूले जहिलेसम्म पवित्र कुरान र नबी सल्लल्लाहु अलैहि वसल्लमका हदिसलाई पढिरहेका छौँ र त्यस बमोजिम कर्म गरिरहेका छौँ, इन्शा अल्लाह हामीहरू पथभ्रष्ट हुने छैनौँ र हाम्रो सांसारिक जीवन र पारलौकिक जीवन दुवै सफल हुनेछ। दुवै संसारमा हामीहरूले सफल हुने नै छौँ। यसर्थ दाजुभाइहरू, पवित्र कुरानका धेरै विशेषताहरू छन्, जसमध्ये केही महत्त्वपूर्ण विशेषताहरू तीनवटा भिडियोको रूपमा मैले छोटकरीमा राखेँ। म तपाईंसित अनुरोध गर्छु, अझ पनि यसका विशेषताहरू छन्, त्यो पवित्र कुरान तपाईँ पढ्नुहोस् र तपाईँ आफै खोज्ने प्रयास गर्नुहोस् र विद्वानहरू जुन छन्, धार्मिक विद्वानहरू, तिनीहरूसँग सम्पर्क गरेर अझ यसबारेमा ज्ञान प्राप्त गर्नुहोस्। तर एउटा कुरा स्पष्ट के पार्न चाहन्छु, पवित्र कुरान सम्पूर्ण विश्वासी विश्व सम्पूर्ण मानिसहरूको लागि हो, जिन प्राणीको लागि हो, सबैको लागि अल्लाहले पवित्र कुरान पठाउनु भएको छ। तर जहिलेसम्म हामीहरूले अल्लाहमाथि आस्था राख्दैनौँ, अल्लाहलाई हामी स्वीकार गर्दैनौँ, वास्तविक संसारको जुन ईश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ, सत्य तथ्य पूज्य हुनुहुन्छ, उहाँलाई हामीहरूले मान्दैनौँ, भन्नाले कसरी उहाँको कुरा र उहाँको वाणीप्रति हामीलाई पूर्ण विश्वास हुन सक्छ? यसर्थ हामीहरूले अल्लाहले जुन यो आदेश दिनुभएको छ त्यो अल्लाहमाथि हामी आस्था राखौँ र वास्तवमा अल्लाहमाथि आस्था राखेर अब हामी पवित्र कुरानको बाटोमा लाग्छौँ भन्नाले अल्लाहको तर्फबाट बढीभन्दा बढी हामीहरूलाई क्षमता प्रदान हुनेछ र हामीहरूमाथि दया माया हुनुहुन्छ र बढीभन्दा बढी अल्लाहको कृपा हामीमाथि हुनेछ। यसर्थ अन्तमा अल्लाहसित म प्रार्थना गर्छु, अल्लाहले हामीहरूलाई बढीभन्दा बढी पवित्र कुरानको पठन पाठन गर्ने र गराउने क्षमता प्रदान गरून् र पवित्र कुरान बमोजिम जीवन व्यतीत गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।